माता द्रौपदीले दुःख कष्टलाई सहेर, पाँच पाण्डवहरूले दुःख कष्टलाई सहेर सम्पूर्ण राज्यलाई त्यागेर वनवास जानुभयो। के को लागि? श्री हरिलाई प्राप्त गर्नको लागि। न कसैसँग शिकायत गर्नुभयो, न आफूले पाएको दुःखमा उहाँहरू कहिल्यै पनि विलाप नै गर्नुभयो। हर चिजलाई स्वीकार्दै हिँड्नुभयो अनि वनमा प्रस्थान गर्नुभयो श्री हरिलाई प्राप्त गर्न। जब वनमा जानुभयो तब उहाँहरूले कति दुःख सहनुभयो। वर्षौं तक वनमै घुम घुम, बाधा विघ्नको चुम चुम, सहे धूप घाम पानी पत्थर, पाण्डव आए कुछ निखर कर। सौभाग्य ना सब दिन सोता है, देखे आगे क्या क्या होता है। यहाँ पाण्डवहरू जब वनमा गए, वर्षौंसम्म जब वनमा बसे, तब वन वनमा भौतारी राख्नुभयो। कुनै दिन खानको लागि मिलिन्थ्यो, कुनै दिन खाना पनि पाइँदैन थियो। कहाँ त्यो दरबारमा बसेर सुखशैलको जीवन व्यतीत गरिरहेका पाण्डवहरूले आज परमात्मा श्री हरिलाई प्राप्त गर्न वन वन भौतारी राख्नु भएको छ। जीव जानवर पशु प्राणी ढुङ्गा पत्थर घाम पानी हर चिजलाई सहेर आफ्नो जीवनमा श्री हरिको नाम मात्र याद गरिराख्नुभयो, कहिल्यै शिकायत गर्नु भएन। तब यहाँ त्यो दुःख र कष्टले उहाँलाई सङ्घर्षले के गर्नुभयो? जीवनमा उहाँहरूको भित्र एक बल आयो, तेज आयो, शक्ति आयो, केही निखरेर आए। दुःखले हामी भित्र भित्र के गर्छ? निखारिदिन्छ। हामी दुःखदेखि डराउँछौँ, तर त्यही दुःखले हामीलाई निखारिरहेको हुन्छ दिनरात। एकचोटि याद गर्नुहोस्, पहिलाको जमानामा खेलेको त्यो धुलो माटोमा खेलेको त्यो बच्चालाई कुनै पनि रोग लाग्दैन थियो, केही एलर्जी हुँदैन थियो, केही जीवनमा दुःख गरेका नै व्यक्ति आज समाजमा हेर्नु ठुलो पदमा बसेका ती हरेक व्यक्ति त्यो माटोमा खेलेर नै, त्यो दुःख पाएर नै उसले आज त्यो एउटा प्रतिष्ठा प्राप्त गरेको छ। यति कुरा याद राख्नुहोस्, जो माटोमा खेलेर, माटोमा हुर्केर, माटोमा आफ्नो जीवन बिताएर दुःख र सङ्घर्ष गरेको व्यक्ति हुन्छ, उसले आफ्नो धरती, आफ्नो आमा बुबा, आफ्नो परिवार, आफ्नो देश, आफ्नो राष्ट्रको लागि बहुत प्रेम गर्छ अनि उसैको लागि आफ्नो जीवन जिउँछ। ऊ आफ्नो लागि कहिल्यै पनि जिउँदैन, ऊ अरूको लागि जिउँछ। किनकि माटो भनेको धरती हो, धरतीमा यति शक्ति हुन्छ, धरतीले हमेसा अरूको लागि नै जिएको हुन्छ। आफूले दुःख कष्ट पीडा सहन्छ, धरती माताले के के सहेको हुन्छ? घाम पानी धुवाँ धुलो हर जीव जानवरलाई यहीँ बलि दिएको हुन्छ, त्यो दुःख सहेको हुन्छ, खनिन्छ, दुःख सहेको हुन्छ, घर दरबारहरू बनाएको हुन्छ, त्यो भार सहेको हुन्छ। हामी सबैलाई भार, हामी सबैको भार सहनेवाला पनि धरती नै हो। अनि जो त्यो धरतीमा लोटपोट गरेर हुर्किन्छ, उसले जीवनमा त्यही धरतीको लागि नै बलिदान दिन्छ, उसले आफ्नो लागि सोच्दैन। अनि याद राख्नुहोस्, आजको जमानाको जुन नानीहरू छन् तिनीहरू धरतीको धुलोलाई घृणा गर्छन्। हामीलाई मन पर्दैन नानीहरू धुलोमा खेलेको, अनि के मनपर्छ? मोबाइल हेरेको मनपर्छ। भोलि तिनीहरूले के गर्छन्? आफ्नो लागि जिउँछन्, तिनीहरूले आफ्नो लागि सोच्छन् कि मलाई आज यो चाहियो त्यो चाहियो भन्दा भन्दा उनीहरूको खुसी, उनीहरूको शान्ति गराउँदा गराउँदा आफ्नो मृत्यु हुन्छ। तर पनि उसले आमा बुबा हजुरले गर्नुभयो भनेर कहिले पनि भनेको छैन, भविष्यमा पनि कहिल्यै भन्नेवाला पनि छैन। उसले अरूको प्राण लिइसक्छ, आमा बुबाको प्राण लिइसक्छ, तर पनि ऊ तृप्त हुँदैन। जब ऊ आफू स्वयंको लागि मात्र ऊ बाँच्छ, आफ्नो इच्छा मात्र उसलाई सबैभन्दा ठुलो लाग्छ। उसले कहाँबाट ल्याएर दियो, कसरी ल्याएर दियो, उसलाई कुनै पनि यादै हुँदैन, न उसमा दया हुन्छ न करुणा हुन्छ। जब आमा बुबालाई हेर्दैन भने उसले समाज देशको के हेर्ला, के गर्ला, अनि अन्तिममा उसले के गर्छ? नरक जीवनै पाउँछ।
हेर्दा त केही लाग्दैन हामीलाई, सामान्य लागिरहेको छ, तर भविष्यको विचार गर्नुहोस्, उसले के सिक्छ? केही सिक्दैन। त्यस कारणले गर्दाखेरि त्यो सन्तानलाई सांसारिक चिजमा हामीले सब कुछ पूर्ण गरिदिइरहेका छौँ। विचार राख्नुहोस्, भोलि हजुर नहुँदा उसले कस्तो जीवन जिउला, उसको के हालत होला। जो आफ्नो लागि बाँच्छ उसले कहिले अरूको लागि सोच्दैन, उसले अरूको बरु के गर्छ, दुःख कष्ट गरेको त्यो व्यक्तिलाई पनि त्यसको लुट्ने चाहिँ आदत उसको हुन्छ। हर कोहीलाई हेर्नुहोस्, दुःखबाट उठेका ती व्यक्तिहरू बहुत निख्रिएको हुन्छ। त्यस्तै पाँच पाण्डवहरूले पनि जुन वनमा गएर दुःख कष्ट भोगिरहेका छन्, त्यसले गर्दा के भयो, उनीहरूभित्र निखार आएको छ। उनीहरू कमजोर होइन, अब उनीहरूभित्र शक्ति आएको छ, बल आएको छ, परमात्माको आशीर्वाद प्राप्त गरिएको छ, त्यो तपको फल उनीहरूलाई प्राप्त भएको छ, उनीहरू निख्रिएर आएको छ। तर जुन दरबारमा बसेर दुर्योधन ऐशो आरामले जिरहेको छ, अब उल्टो गिन्ती सुरु हुन्छ। किनकि अन्याय गरे पश्चात त्यो पाप नभरुन्जेल मात्र हो मोज मस्ती आउने। जब अन्यायको त्यो पाप भरिँदै जान्छ तब कसैले पनि कसैलाई बचाउन सक्दैन। बोली राधे राधे कृष्ण कन्हैया लाल की। हमेसा यति कुरा याद राख्नु, हाम्रो सौभाग्य भले आज सुतिन्छ भोलि सुतिन्छ, त्यो हमेसा सुतिरहँदैन, थाहा छैन उसको जीवन कहाँबाट कहाँ पुग्छ, कुन समयमा। कहिले पनि आत्तिनु हुँदैन, न सुखमा मात्तिनुहुन्छ न दुःखमा आत्तिनुहुन्छ। हामीमा हमेसा धैर्यवान हुनुपर्छ। थाहा छैन कुन सडकमा बसेको व्यक्तिको भोलि कहाँ राजा पनि बनिन्छ। कहाँ आज सडकमा सुतेको व्यक्ति भोलि राजमहलमा पनि सुत्ने दिन आउँछ। त्यो भाग्य कहिले बदलिन्छ कहिले पल्टिन्छ थाहा छैन। त्यसैले कसैलाई हेला नगर्नुहोस्, कसैलाई अपमान नगर्नुहोस्, कसैको निन्दा नगर्नुहोस्, कसैलाई हेला पनि नगर्नुहोस्, सबैलाई प्रेम गर्नु। आज मसँग छ भनेर अहङ्कार देखाउनु नै बेकार छ। थाहा छैन त्यो धनले कहिले साथ छोडिदिन्छ, थाहा छैन त्यो जलेर राख खरानी पनि हुन्छ, डुबेर त्यो सर्वनाश पनि हुन्छ। जलिन पनि सक्छ, डुब्न नि सकिन्छ। आज आधी बेडी पहिरो आयो भने उडाएर लान पनि सक्छ। आज यहाँ तुफान आयो भने सबै सारा संसार छरपस्त हुन्छ, कहाँ छ थाहा छैन। हेर्नु जानुहोस् त्यहाँ पहिरो आएको ठाउँमा यो मेरो एरिया हो भनेर घेरेर, मेरो सम्पत्ति हो भनेर घेरेर राखेको, आज पहिरो आए पश्चात कुन चाहिँ अब कहाँ सीमा कोरेर यो मेरो भाग भन्ने, यो तेरो भाग भन्ने, यो मेरो सम्पत्ति भन्ने, यो तेरो सम्पत्ति भन्ने, यो मेरो घर भन्ने, यो तेरो घर भन्ने, पहिरो आएपछि तेरो न मेरो सकियो। बोले कृष्ण कन्हैया लाल की। नदेखिएको होइन, सारा संसार सारा जगत सब कुछ देखिएको छ, देखाइरहेको छ, तर देख्नै चाहेको छैन। यो मन खालि आफ्नै जीवन जिउनमा नै व्यस्त छ। कहिले आँखा खोलेर यसो हेरौँ न, चिन्तन गरौँ न भन्ने कहिले फुर्सदै छैन मान्छेलाई। यति व्यस्त छ, यति जीवन जिउनमा व्यस्त छ, अगाडि भएको हर चिजलाई चिन्तन गर्नु र विचार गर्ने फुर्सदै छैन मान्छेहरूलाई। बाँचुन्जेल त फुर्सद भएन, मरेपछि के फुर्सद होला, अनि हरिको नाम कहिले जपाउला। कृष्ण कन्हैया लाल की।
जय।
तत्पश्चात पाँच पाण्डवहरू जब वनको त्यो यातना दुःख कष्ट सहेर जब निख्रेर आएर दरबारमा आए, तब श्री कृष्णजीलाई बोलाउनु भयो। श्री कृष्णजी वनमा गए वनमा, घरमा आए घरमा। भक्तको जहाँ हुन्छ कृष्णको त्यही निवास हुन्छ। पाँच पाण्डवहरू वनमा थिए, त्यहाँ पनि कृष्ण साथमा हुनुहुन्थ्यो। आज दरबारमा आए कृष्ण साथमा हुनुहुन्छ। त्यो अन्याय अत्याचारलाई सहेर आज दरबारमा आउनुहुन्छ अनि भोजन गर्नको लागि कृष्णलाई राख्नुहुन्छ।
कृष्णले अब विचार गर्नुहुन्छ पाण्डवहरूलाई अब केही स्थान त चाहियो बस्नको लागि, निवास त चाहियो। अब दुर्योधनको पासमा गएर उसलाई विनय गर्छु, भक्त हो, प्रिय लाग्छ, प्रेम लाग्छ, एउटा स्थान होस् भनेर हामीलाई मात्र चिन्ता हुने होइन, भगवान्लाई पनि चिन्ता भइरहेको हुन्छ। त्यो प्रेमलाई हामीले देख्दैनौँ। माता पिताको प्रेमलाई जति प्रेम गरे पनि सन्तानले नदेखेको जस्तै हो। हामीले पनि भगवानको प्रेमलाई कहिल्यै बुझ्नै सक्दैनौँ, जान्दै जान्दैनौँ। हामी त सन्तानलाई गाली गर्छौँ, तर हामी खुदले भगवान्लाई जानिएको छैन भने सन्तानले हामीलाई के जानोस्? हाम्रै गुण सरेको त हो, हो कि होइन? हो नि है। अरूबाट आएको गुण होइन, हामीबाटै सरेको त्यो गुण हो। अनि आफैलाई गाली गर्नु, त्योलाई के गाली गर्नु? हामीलाई परमात्माले सम्झाउँदाखेरि सम्झिँदैन। याद गर्नु, हजुरको छोराछोरीले नसम्झाउँदाखेरि कति रिस उठ्छ, फेरि एकैछिन माया पनि लाग्छ नि। त्यस्तै परमात्मालाई पनि त्यस्तै हुन्छ, सम्झाइन्छ बुझिँदैन, रिसाउँछ, दुःख दिइदिनुहुन्छ, अनि दुःखमा पनि रुँदाखेरि फेरि माया लाग्छ, फकाउन आफै आउनुहुन्छ। कृष्ण कन्हैयालाल की। त्यस्तै यहाँ कृष्णले पनि अब पाँच पाण्डवहरूलाई न्याय दिनु र एक स्थान दिनको लागि, केही बस्नको लागि निवास दिनको लागि, स्वयं आफू जानको लागि तत्पर हुनुहुन्छ। जसरी हुन्छ शान्तिलाई ल्याउँ, अशान्ति नगरौँ, दुर्योधनलाई सम्झाउँ, पाँच पाण्डवलाई एउटा गाउँ दिएर उनीहरूलाई निवास बस्ने स्थान दिउँ, यत्तिकैमा शान्त भइहाल्छ, झगडा किन गर्नु पर्यो, लफडा किन गर्नु पर्यो सोचिराख्नु भएको थियो। तब यहाँ द्रौपदी माताले भोजन गराउनुहुन्छ, हात धुलाउनको लागि जब बाहिर आउनुहुन्छ, कृष्ण हजुरले मलाई बचपनमा एउटा खेल खेलेको थियो, त्यसमा हजुर हार्नु भएको थियो, अनि हजुरले भन्नुभएको थियो जे इच्छा छ माग म दिन्छु भन्नुभएको थियो। हजुरले मलाई वचन दिनुभएको थियो। त्यतिखेर मैले भनेको थिएँ समय आएपछि माग्छु, अहिले माग्दिनँ। आज त्यो समय आएको छ, हजुरले त्यो वचनलाई पुरा गरिदिनुहोस्। आज हजुर शान्ति माग्न जाँदै हुनुहुन्छ, शान्ति होइन, अब युद्ध माग्नुहोस्, अब युद्ध गर्नुपर्छ हामीले, शान्ति होइन भनेर यहाँ कृष्णलाई भन्नुहुन्छ द्रौपदीले, किनकि अन्याय अत्याचार भइसकेको थियो। अब युद्ध गरेर मात्र हामीले प्राप्त गर्ने हो भनेर द्रौपदी माताले भने पश्चात त्यो श्री कृष्ण परब्रह्म परमात्मालाई पूर्व नै याद थियो, किनकि युद्ध बिना त यो सम्भव नै हुनेवाला छैन। त्रिकालदर्शी हुनुहुन्छ, संसार जगतको मालिक हुनुहुन्छ, उहाँसँग के छुपेको छ, न भूत न भविष्य न वर्तमान। तत्पश्चात श्री कृष्णजी दुर्योधनको पासमा जानुहुन्छ। दुर्योधनको पासमा गएर सम्झाउनुहुन्छ। मूर्खलाई जति सम्झाए पनि बरु आफै मूर्ख बनिन्छ, ऊ कहिले पनि ज्ञानी बनिँदैन। तर पनि प्रयत्न गर्नुहुन्छ ताकि यो युद्ध नहोस्, केही बुद्धि पलाओस् र राम्रो सतमार्ग हिँडोस् भनेर श्री कृष्ण स्वयं आफू झुकेर दुर्योधनको पासमा गएर प्रार्थना गर्नुहुन्छ, हे दुर्योधन, पाँच पाण्डवहरूलाई केही जमिन देऊ, पाँच गाउँ देऊ, त्यति पनि सक्दैन भने थोरै उनीहरूलाई बस्नको लागि एक निवास देऊ, त्यहाँभन्दा बेसी अरू केही चाहिँदैन भनेर यहाँ श्री कृष्ण स्वयं दुर्योधनको पासमा गएर प्रार्थना गर्नुहुन्छ, केही शान्ति आओस् भनेर। तब यहाँ दुर्योधनको बुद्धि भ्रष्ट भएको कारणले यहाँ उनले त्यो स्वीकार गरिएन। मैत्री की राह बताने को, सबको सुमार्ग पर लाने को, दुर्योधन को समझाने को, भीषण विध्वंस को बचाने को, भगवान हिरा हस्तिनापुर आए, पांडव का संदेश ले आए। दो न्याय अगर लो आधा हो, पर इसमें भी यदि बाधा हो तो दे दो हमको पांच गांव, रख लो अपनी धरती तमाम। हे दुर्योधन, सारा संसार तिमी राख, तर पाँच पाण्डवलाई केही बस्ने ठाउँ देऊ दुर्योधन भनेर कृष्ण स्वयं हस्तिनापुर जानुभयो, दुर्योधनलाई सम्झाउनु भयो। तर हम वही खुसी से खाएंगे, हामी त्यही थोरैमा पनि खुसी प्रसन्न भएर खान्छौँ दुर्योधन, बस त्यति चाहिँ देऊ भनेर श्री कृष्ण परब्रह्म परमात्मा जानुहुन्छ। तर दुर्योधनले दुर्योधन दिन सका, दुर्योधनले त्यति पनि दिन सकेन। त्यो 5 गाउँ त के सियोको एक टुप्पो बराबर पनि तिमीहरूलाई म सम्पत्ति दिँदिन भनेर यहाँ स्वयं श्री कृष्णलाई बाँध्नको लागि दुर्योधन आउँछन्। जब मान्छेको बुद्धि भ्रष्ट हुन्छ तब उसको विवेक पनि नष्ट हुन्छ अनि उसको पनि विनाश निश्चित हुन्छ। कस्तो मूर्ख दुर्योधनले श्री कृष्ण परब्रह्म परमात्मालाई बाँध्नको लागि आए। कृष्णलाई कसले बाँध्न सक्छ? जो विश्व ब्रह्माण्डका मालिक हुन्, कृष्णको एक शरीरमा विश्व ब्रह्माण्ड छाएको छ अनि कृष्णलाई बाँध्न हिँडे मूर्ख दुर्योधन। तब कृष्ण क्रोध आवेशमा आएर भन्नुहुन्छ, हरि ने भीषण हुंकार किया, आफ्ना स्वरूप विस्तार देखाया। तब श्री हरिले त्यो मूर्ख दुर्योधनलाई आफ्नो विशाल विराट स्वरूपको दर्शन गराउनु भयो। जसभित्र आकाश समाइएको छ त्यो आकाशलाई कसले बाँध्न सक्छ? यो धरती समाएको छ त्यो श्री कृष्ण परब्रह्म परमात्मा भित्र त्यो धरतीलाई कसले बाँध्न सक्छ? यो सारा जगत शून्य श्री कृष्णमा बाँधिएको छ, त्यसलाई कसले बाँध्न सक्छ? 100 करोड त्यो सूर्य उसमा समाएको श्री कृष्णमा समाहित छ, उसलाई कसले बाँध्न सक्छ? 100 करोड नक्षत्र श्री कृष्णभित्र छ, उसलाई कसले बाँध्न सक्छ? 100 करोड चाँदलाई उहाँले भित्र समाहित छ, उसलाई कसले बाँध्न सक्छ? 100 करोड ब्रह्मा विष्णु महेश स्वयं श्री कृष्णमा समाहित छ, उसलाई कसले बाँध्न सक्छ? बाँध्न सक्छ भने बाँध, तिम्रो जन्जिरमा यति शक्ति यति तागत छ भने बाँध दुर्योधन मलाई, कति शक्ति छ तिमीमा, यदि बाँध्नै सक्छौ भने यो शून्यलाई बाँधेर हेर पहिला, तिमी मलाई के बाँध्न आउँछौ? मूर्ख दुर्योधनले श्री कृष्ण परब्रह्म परमात्माको त्यो विराट स्वरूपलाई देखे पश्चात उसमा होस आवाज छैन। त्यो स्वरूपलाई देखेर यहाँ 5 पाण्डव आएका सब गुरु ऋषि महन्तहरू पनि चकित भइरहेका छन् परब्रह्म परमात्मा श्री कृष्णको त्यो विराट स्वरूपलाई देखेर। तब यहाँ श्री कृष्णले दुर्योधनलाई सम्झाउनुहुन्छ, हर बार हाम्रो गल्तीलाई छुपाएर हामीलाई परमात्माले आफ्नो स्वरूपको दर्शन गराउने प्रयत्न गर्नुहुन्छ, तर हामीले श्री कृष्ण परब्रह्म परमात्मालाई कहिले पनि जान्न सकिँदैन, कहिले बुझ्नै सकिएको छैन, उहाँको लीलालाई बुझ्न सकिएको छैन। श्री कृष्णको स्वरूप यस्तो छ, दुर्योधन जस्तो पापीलाई विराट स्वरूप देखाउनुहुन्छ, यशोदा मैया जस्तो प्रेमीलाई एउटा सानो बालक बनेर उहाँले भुलाउन सक्नुहुन्छ। उनै श्री कृष्ण जब बालक हुनुहुन्थ्यो, यशोदा मैयाले जब बाँध्न लाग्नु भएको थियो ओखरमा, तब एक धागो नपुग्दाखेरि उहाँले नै पूर्ण गरिदिएर बाँध्न, आमालाई सुख दिनको लागि, आनन्द दिनको लागि खुद आफैलामा बाँधिनु भएको थियो। त्यो एउटा बालकको स्वरूपमा पनि दर्शाउनु भयो। दुर्योधन जस्तो पापीलाई विराट स्वरूप देखाएर उहाँले त्यो दुर्योधनको अहङ्कारलाई नष्ट गर्नेवाला पनि श्री कृष्ण हुनुहुन्छ। बोले कृष्ण कन्हैयालाल की।
जय जय हो रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय जय हो,
ल सबैले एकपटक प्रेमले भनिदिनुहोस् राधे राधे।
राधे राधे।
यस अहिले आमा आधे आधे भनेको होइन कि राधे राधे। ल सबैले हात माथि गरेर भन्नु सबैजनाले राम राम।
राम राम।
जाम जाम भनेको होइन के भक्त, राम राम।